नमस्कार, म शिवगुरु वासिष्ठ। अब यहाँहरूको लागि मैले 2022 को राशिफल लिएर आएको छु र हाम्रो 2021 त सङ्क्रमण भएर दुःख कष्टका साथ गयो। 2022मा चाहिँ केही सुधार हुन्छ कि भन्ने हाम्रो पूर्ण आशाका साथ मैले राम्रोसँग वार्षिक कुण्डली बनाएर बाह्रै चक्रको मैले एउटा आफ्नो विश्लेषण, ग्रहको विश्लेषण, खोज तलास, अनुसन्धान, रिसर्च गरेर यहाँहरूलाई सुनाउन गइरहेको छु र यहाँहरूले हेरिदिएर लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला म भन्ने आशा गर्दछु। र मेरो भिडियो निरन्तरता मैले भन्न पाइराखियोस् र ज्योतिषको मैले अध्ययन पनि गर्न पाइराखियोस्। ज्योतिष कहिल्यै पढेर सकिँदैन। त्यस हुनाले अब म पहिले मेष राशिको राशिफल भन्न गइरहेको छु। के छ त 2022मा मेष राशिको भन्दाखेरि पहिले यहाँले ग्रह कुन कुन ठाउँमा बसेको छ कुण्डलीमा त्यो विश्लेषण सुन्नुहोला। यहाँको लग्न भावमा चन्द्रमा बसेको छ, द्वितीय भावमा राहु बसेको छ, दशम भावमा सूर्य बुध शनि बसेको छ र एकादश भावमा गुरु बृहस्पति बसेको छ भने बाह्रौँ भावमा मङ्गल र शुक्र बसेको छ। म यही ग्रहको फलादेश यहाँहरूलाई सुनाउँछु। लग्न भावको चन्द्रमाले यहाँलाई सुख, मित्र मङ्गलको घरमा सुख र सद्विचार जस्ता लक्षणहरू देखिएको छ। मन स्थिर भएको अवस्था भएको हुनाले अलिकति आँट, बल, भरोसाहरू, आत्मबलहरू यहाँलाई बढेर गएको छ भने अलिकति द्वितीय राहुले यहाँको सञ्चित धनहरू केही नोक्सान हुने अवस्था पनि देखिएको छ। विद्या केही बढेर जाने अवस्था छ भने दाम्पत्य जीवन यहाँको सुखमय, सौहार्द, प्रेममय देखिएको छ र स्वास्थ्यमा यहाँलाई केही बाधा अवरोध खडा गरेको छ भने देश विदेशका अवसरहरू पनि यहाँले प्राप्त गर्ने अवस्था देखिएको छ। यहाँको आम्दानीभन्दा केही खर्च बढेर गएको छ र यहाँको पूर्वार्धभन्दा पनि उत्तरार्धमा बढी फाइदा देखिएको छ र यहाँलाई आफन्तजनभन्दा पराई जनबाट विशेष किसिमको फाइदा पनि देखिएको छ र यहाँले विशेष गरी मान्नुपर्ने इष्टदेव चाहिँ भगवान गणेश भगवानको यहाँले आराधना गर्नुपर्नेछ र यहाँको बाह्रौँ भावको मङ्गलले अलिकति यहाँलाई अनावश्यक ठाउँमा घुमफिरमा बढी खर्च गर्ने अवस्था छ भने र यहाँको अष्टम स्थानको मृत्यु स्थानको केतुले यहाँलाई स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था पनि देखिएको छ र सहज किसिमले धन त आउने तर यहाँलाई अलिकति ठिक्क धन आउने अवस्था देखिएको छ। अलिकति अष्टम स्थानको राहु केतु र द्वितीय स्थानको राहुले शत्रुहरूको केही दबदबा पनि यहाँलाई बढेर गएको छ। गोप्यता गोप्यै राख्नुहोला। वृष राशि, वृष राशिको कस्तो छ त यो 2022 को वार्षिक फल भन्दाखेरि यहाँको अलिक मनै स्थिर देखिएको छैन वृष राशिलाई। किन भन्दा राहु द्वितीय भावमा, यहाँको लग्न भावमा राहु बसेको छ। यसले मन दधार हुने, हरेक काम गर्नलाई निर्णय गर्न यहाँलाई गाह्रो पर्ने, गरौँ कि नगरौँ भन्ने, यहाँलाई जुनसुकै काममा पनि पूर्ण विश्वास, आफूले आफूलाई विश्वास नगरेको जस्तो अवस्था पनि यहाँलाई देखिएको छ। त्यस हुनाले यहाँको विशेष सल्लाहकार, यहाँलाई सबैभन्दा विश्वासिलो पात्र जोसुकै हुन सक्छ, त्योसँग यहाँले सल्लाह लिएर यहाँले महत्त्वपूर्ण कुराहरू त्यो व्यक्तिसँग सेयर गरेर आफूले डिसिजन लिनुपर्ने अवस्था पनि छ। फाइनल निर्णय चाहिँ आफूले नगर्नुहोला यहाँको, किनभने राहुले यहाँलाई द्वैत मानसिकता बनाएको छ। यहाँले सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्नेछ र भने यहाँले घर परिवारबाट विशेष माया ममता, सद्भाव, आर्थिक, सामाजिक, व्यवहारिक कुरामा यहाँले राम्रो सहयोग पाउनुपर्ने अवस्था पनि देखिएको छ र पराक्रममा अलि आलस्यता, निराशापन पनि छ यहाँमा बढेर गएको छ। नाता गोता कुटुम्ब इष्टमित्रहरूले यहाँका कुराहरू काट्न हत प्रयास गर्नेछन्। त्यस हुनाले गोप्य गोप्य राख्नुहोला र यहाँको आफन्त नजिकभन्दा टाढाको साथी मित्र भएर जानेछ भने शिक्षा बुद्धि विवेक यहाँको बढेर जानेछ। पढाइ रोकिएको शिक्षा पनि सुचारू हुने अवस्था छ। नयाँ किसिमको परिकल्पना पनि यहाँमा जन्मिनेछ र नयाँ विचारले गर्दाखेरि आर्थिक उपार्जनका लक्षणहरू पनि देखिएका छन्। नयाँ व्यवसायको थालनी गर्ने अवस्था पनि देखिएको छ। आर्थिक धनमा पनि केही बढेर जाने अवस्था पनि छ भने अलिकति यहाँलाई शत्रु, आत्मीय दुश्मनीको प्रभावहरू चाहिँ बढेरै गएको छ। त्यस हुनाले यहाँले सकभर सजग बन्नुपर्ने अवस्था छ भने अलिकति दाम्पत्य जीवन प्रेमी प्रेमिकामा अलिकति बाधा अवरोध, शङ्का उपशङ्का, आरोप प्रत्यारोप जस्ता लक्षणले गर्दाखेरि अलिकति यहाँको दाम्पत्य जीवन र प्रेमी प्रेमिकामा केही सङ्कोच र असन्तुष्टिहरू पनि पैदा भएका छन् भने यहाँको अलिकति यात्रा गर्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था पनि छ। किनभने यहाँको मङ्गल, सूर्य, बुध जस्ता ग्रहहरू अष्टम भावमा गएर बसेका छन् स्वास्थ्य घरमा, र यहाँले यात्रा गर्दाखेरि विशेष विचार पुर्याउनु पर्ने अवस्था पनि छ भने यहाँको अलिक कडा परिश्रमले कडै किसिमको धन आय आर्जन हुने, उद्योग धन्दा कल कारखानाका लक्षणहरू पनि देखिएका छन्। आफ्नै किसिमको व्यवसायबाट प्रचुर भनेको धेरै मात्रामा धन प्राप्त कमाउने अवस्था पनि देखिएको छ र अलिकति यहाँको मातृ कष्टको लक्षणहरू पनि देखिएका छन् र सन्तानबाट अलिकति केही विमुख भएका अवस्था छ। बाबु छोरा, आमा छोरी इत्यादिमा अलिकति विचार नमिलेको अवस्था पनि देखिएको छ भने आय स्थान त केही मात्रामा यहाँको बढेर गएको छ, खर्च पनि त्यही किसिमले भएको छ। किनभने यहाँको ग्रह कुण्डलीको अवस्था लग्न भावमा चन्द्रमा राहु बसेको छ, दशम भावमा गुरु बृहस्पति केन्द्रमा बसेर सद्गुण सद्विचारहरू पनि छन् र सप्तम स्थानको केतुले यहाँको केही कमजोर गरिदिएको छ पारिवारिक, र अष्टम स्थानको मङ्गलले यहाँको चोटपटकबाट डराउनु पर्ने र भाग्य घरको शनिले गर्दाखेरि कडा परिश्रमको अवस्थाले गर्दा अलिकति यहाँको केही न केही कमजोर त छ नि, तर धन पनि आय आर्जन बढेरै जानेछ। र यहाँले मान्नुपर्ने विशेष किसिमको भगवान्भन्दा भैरवको दर्शन गर्ने, शनिको दर्शन गर्ने र शनिदेव र भैरव देवतालाई खुसी पार्नुभयो भने यहाँको 2022 पनि सफल समृद्धि भएरै जानेछ। मिथुन राशि, मिथुन राशिको के छ त 2022 को वार्षिक फल भन्दाखेरि पहिले यहाँको कुण्डलीको भाव यहाँले विचार गर्नुपर्ने हुन्छ। यहाँको लग्न भावमा चन्द्रमा, सप्तम भावमा मङ्गल, बुध, शुक्र बसेका छन् र अष्टम भावमा यहाँको शनि र सूर्य बसेको छ भने भाग्य घरमा गुरु बृहस्पति र बाह्रौँ भावमा राहु बसेको छ। सबै ग्रहभन्दा यहाँको बलवान ग्रह मङ्गल र चन्द्रमा भएको हुनाले यहाँले कला कौशलतातिर पनि हात हाल्नुपर्ने अवस्था देखिएको छ र बुध पनि यहाँको केन्द्र भावमा शक्तिशाली भएर बसेको हुनाले नयाँ व्यवसाय पनि यहाँले सुरुवात गर्नुभयो भने पक्का फलदायी हुन्छ। र यहाँको खर्च गरेर आम्दानी बढाउने अवस्था बाह्रौँ भावको राहुले, व्यय स्थानको राहुले बढी खर्च गराउने र त्यसको 5 गुणा आम्दानी पनि गराउने अवस्था पनि छ यहाँलाई। र पारिवारिक संरचनाहरू पनि यहाँको सौहार्द नै छ र यहाँको विचारहरू परिवारले पनि सुन्नेका छन् र पक्का सुन्ने पनि छन् र यहाँले यहाँका योजनाहरू पनि बढेर जानेछ भने शिक्षा बुद्धि विवेकमा चाहिँ केही कमजोरता आएको छ। पाप ग्रहको पूर्ण दृष्टिको कारणले केही कमजोर आएको छ र यस हुनाले यहाँले सोच विचार पुर्याएर काम गर्नुपर्ने र यहाँलाई अन्तर्राष्ट्रिय योग पनि छ, विदेशको योग पनि देखिएको छ र भाग्य घरको गुरु बृहस्पति शत्रु शनिको घरमा बृहस्पति बसे तापनि थोरै परिश्रमले धेरै धन आर्जन गर्ने र लगानी चाहिँ धेरै हुन्छ। तर यहाँले यो वर्षभन्दा पनि अहिलेको लगानीले यहाँले दीर्घकालीन फाइदा मुनाफा आउने अवस्था पनि यो 2022 मा छ यहाँलाई। र यहाँको अलिकति प्रेमी प्रेमिका र दाम्पत्य जीवनमा चाहिँ केही टकराव, मनमुटाव, शङ्का उपशङ्का भएको हुनाले यहाँले श्रीमान श्रीमतीमा विवादभन्दा पनि थोरै बोल्नुभयो भने यहाँको फाइदा हुने अवस्था पनि देखिएको छ। र बाबु छोरा आमा छोरा सन्तानप्रति अलिकति विचार बाझिएका छन् र त्यसले गर्दाखेरि अलिकति पारिवारिक संरचनाहरू केही असन्तुष्टि, केही मनमा दुविधा जस्ता प्रभावले गर्दाखेरि केही मनमा असन्तुष्टि पनि यहाँलाई पैदा भएको छ। र यहाँको केन्द्रमा चन्द्र, बुध, शुक्र जस्ता सकारात्मक ग्रहले गर्दाखेरि सद्विचारै यहाँको पैदा हुनेछ र यहाँको साथीभाइहरू पनि त्यस्तै किसिमको सतात्माहरू नै भेट हुन्छ र अन्यत्र साथीभाइबाट पनि यहाँलाई विशेष सहयोग प्राप्त हुने नै छ भने र यहाँले मान्नुपर्ने इष्टदेव चाहिँ भगवान विष्णुको आराधना, पूजा अर्चना, दर्शन, पाठ पूजा के सक्नुहुन्छ त्यो गर्नुभयो भने पक्का पनि भगवान विष्णुको प्रभाव आशीर्वादले यहाँलाई 2022 प्रगतिशील बनाएर लानेछ। कर्कट राशि। कर्कट राशिको के छ भन्दाखेरि 2022मा मन स्थिर छ, मनमा सद्गुण आएको छ, सकारात्मक सोच आएको छ र नयाँ भिजन परिकल्पनाहरू पनि जन्मेका छन् भने यहाँले 2022बाट नयाँ किसिमको योजनाहरू, नयाँ किसिमका साथीभाइहरू बनाउनु पर्ने अवस्था पनि देखिएको छ। यहाँलाई असल साथी पनि आउने र त्यो साथीबाट जीवन स्तरमा नयाँ किसिमको परिकल्पना पनि हुने भएको हुनाले साथीभाइबाट पूर्ण सहयोगको लक्षणहरू पनि यहाँलाई देखिएको छ। तर परिवारहरू चाहिँ यहाँको अलि विमुख भएका छन्। अलि यहाँका स्वभावहरूलाई अलिकति काँचो स्वभाव पनि मानेका छन् यहाँले परिवारहरूले। त्यस हुनाले अलिकति गम्भीर भएर घर परिवार इष्टमित्रसँग यहाँले हरेक विचारहरू प्रस्तुति गर्नुपर्ने अवस्था पनि छ। र पराक्रम त छ यहाँको, तर आलस्यता, अल्छीपन चाहिँ बढेर गएको छ यहाँलाई। जति गरे पनि यही त हो नि, यस्तो किसिमको आलस्यताबाट यहाँ अलि भाग्नुपर्ने छ भने यहाँको कर्मस्थान त आफन्त, कुटुम्ब इष्टमित्रबाट चाहिँ केही मात्रामा सान्त्वना, माया सद्भावहरू र यहाँको प्रशंसाहरू पनि बढेर जानेछ। र यहाँको माङ्गलिक कार्यका लक्षणहरू पनि देखिएका छन्। भगवानको पूजाआजा, विवाह जस्ता लक्षणले गर्दाखेरि अझ यहाँलाई नयाँ उमङ्ग पनि छर्ने अवस्था देखिया छ भने अलिकति बुद्धि विवेकमा चाहिँ केही कमजोर भएको छ। र यहाँको पञ्चम स्थानको केतुले गर्दाखेरि अलिकति यहाँको पढाइमा, शिक्षामा चाहिँ केही बाधा अवरोध पनि खडा गरेको छ भने शत्रुहरूले अलिकति औँला उठाउने छन् र यहाँले सोच पुर्याएर काम पुरा गर्नुपर्नेछ र खर्च गरेर आम्दानी गर्ने भएको हुनाले यहाँको व्यवसायको अवस्था पनि छ र विदेशको योग पनि छ यहाँलाई। र अष्टम स्थानको बृहस्पतिले यहाँलाई स्वास्थ्य त ठिक छ, तर अस्वस्थ भएको महसुस बेला बेलामा आइरहन्छ यहाँलाई। त्यसको लागि यहाँले खानपिनमा, भोजनमा शुद्धता ल्याउनु पर्ने अवस्था देखिएको छ। र एकादश स्थानको राहुले यहाँको आम्दानी बढेर जानेछ, खर्च पनि छ तर यहाँको आम्दानीले जितेको अवस्था छ। र यहाँले विशेष गरी सूर्य भगवानको साधना गर्नुभयो भने अझ राम्रो हुनेछ। र यहाँको अलिकति दाम्पत्य र प्रेमी प्रेमिकामा केही असमझदारी र मनमुटाव देखिएको छ, किनभने सप्तम भावको सूर्य शनि, लग्न भावको चन्द्रमा, एकादश भावको राहु र पञ्चम भावको केतु र छैटौँ भावको मङ्गल शुक्र बुधको र अष्टम भावको बृहस्पतिको यही लग्न भावको कुण्डली अनुसार यहाँको मैले वार्षिक फलादेश सुनाएको छु। र यहाँले सुनिएर र विशेष भनेका कुराहरूलाई व्यवहारमा उतार्नुभयो भने यहाँको पक्का पनि 2022 उमङ्ग र खुसी लिएर जानेछ भने यहाँले मान्नुपर्ने इष्टदेव भगवान सूर्यनारायणको आराधना, आइतबारको व्रतोपासना, दर्शन जे सक्नुहुन्छ त्यो गरेर भगवान सूर्यनारायणलाई खुसी पार्नुभयो भने अझ पनि सूर्यको नयाँ इनर्जीका साथ यहाँको 2022 खुसी उमङ्गका साथ जानेछ। सिंह राशि, सिंह राशिको 2022मा के के बसेका छन् त कुण्डली, वार्षिक कुण्डली अनुसार भन्दा लग्न भावमा चन्द्रमा, केन्द्र चौथो भावमा केतु, पञ्चम भावमा मङ्गल बुध शुक्र र छैटौँ भावमा सूर्य शनि र सप्तम भावमा गुरु बृहस्पति र दशम भावमा राहु। यी ग्रहले बाह्रै भावमा प्रभाव पारेको छ। हजुरको हरेक शरीरका हरेक चक्रमा हाम्रो 12वटा चक्रमा प्रभाव पारेको हुनाले मन अलिकति अस्थिर छ र यहाँले सल्लाहकारको आवश्यकता छ। परिवारमा यहाँले हरेक कुराहरूलाई चाहिँ नि विश्वास दिलाउन सक्नुभएको छैन, त्यस हुनाले पारिवारिक विश्वास दिलाउनु पर्ने अवस्था आइरहेको छ। र यहाँको अलिकति कार्यक्षेत्रमा आलस्यता बढेर गएको छ र अल्छेपनलाई यहाँले केही घटाउनु पर्ने अवस्था देखिएको छ। र चौथो भावमा केतु बसेको छ र पाप ग्रहको कारणले यहाँको आफन्तहरू पनि यहाँको हरेक कुरामा शङ्का उपशङ्का गर्ने भएको हुनाले आफन्त कुटुम्ब इष्टमित्रसँग आफ्ना कुराहरू नराख्दा यहाँलाई बेस हुनेछ। र शिक्षा बुद्धि विवेक चाहिँ यहाँको पहिलेभन्दा पनि बढेर गएको छ, योजनाहरू पनि बढेर गएका छन् भने र यहाँको स्वास्थ्य स्थिति पनि राम्रो सफलै छ भने र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द सफलता देखिया छ। माङ्गलिक कार्यले घरमा उमङ्ग खुसी शान्ति दिलाउनेछ भने र अलिकति माता पितामा केही गाह्रो साँगुरो अवस्था पनि देखिएको छ, किनभने केन्द्रमा राहु र केतुले बलाबल भएर बसेको छन् र यो कारणले गर्दा आए भन्दा केही मात्रामा यहाँको खर्च बढेर गएको छ र पारिवारिक संरचनाहरूमा केही बाधा अवरोध सिर्जना भएको छ भने शत्रुहरूले अलिकति दुःख दिने प्रयास गर्नेछन् र मुद्दा मामेला झमेलाबाट अलिकति यहाँ डराउनु पर्नेछ, केही आय लाग्न सक्छ, तर पनि यहाँकै जित पक्का हुनेछ र यहाँले मान्नुपर्ने देवी शक्तिपीठको उपासक बन्नुभयो भने यहाँलाई पक्का पनि देवीको आशीर्वाद कृपा लाग्नेछ र 2022 सौहार्द र उमङ्ग भएर जानेछ। कन्या राशि, कन्या राशिको लागि के छ भन्दाखेरि शत्रु बुधको घरमा चन्द्रमा बसेको छ। कन्या राशिको वार्षिक कुण्डली कस्तो छ भन्दा पहिले ग्रहको अवस्था यहाँले सुन्नुहोला। यहाँको कन्या राशिको ग्रहको अवस्था के छ भन्दा लग्न भावमा चन्द्रमा बसेको छ, तृतीय भावमा केतु बसेको छ, तर चतुर्थ भावमा मङ्गल शुक्र बुध बसेको छ भने पञ्चम भावमा सूर्य शनि बसेको छ, छैटौँ भावमा गुरु बृहस्पति बसेको छ भने भाग्य घरमा राहु बसेको छ। यी ग्रहले 12वटा चक्रलाई प्रभाव पारेको छ र लग्नको चन्द्रमाले शत्रुको अवस्थाले गर्दा यहाँको मनहरू दुविधा भएका छन्। परिवारबाट सौहार्द प्रेममय स्वभाव देखिएको छ भने पराक्रम यहाँको बढेर गएको छ, आत्मबल बढेको छ। केही गरौँ, केही प्रगति गरौँ र कुनै साथी बनौँ भन्ने किसिमका यहाँको मन मस्तिष्कमा एकदम सुचारू भएर गएका छन् र यहाँको कला कौशलतातिर पनि विशेष किसिमको फल देखिएको छ र कला कौशलता भन्नाले हरेक यहाँले बुझिहाल्नुहुन्छ। र यहाँको शिक्षामा केही अवरोध छ, पढाइ क्षेत्रमा केही अवरोध देखिएको छ र अलिकति पारिवारिक सन्तान बाबु छोरा आमा छोरी परिवारमा अलिकति विचार बाजिएका छन् भने शत्रु चाहिँ यहाँलाई चरित्रमाथि कसैले धावा बोल्नेछन्, झुटो आरोप लाउनेछन्, त्यसमा यहाँले अलिक कडा भएर प्रतिवाद गर्नुपर्ने अवस्था पनि देखिएको छ। त्यस हुनाले सजग भएर काम गर्नुहोला र पारिवारिक श्रीमान श्रीमतीको सौहार्द सहयोग सान्त्वनाले गर्दा अलिकति यहाँलाई केही खुसी दिलाएको छ र स्वास्थ्य यहाँको राम्रो छ, स्वास्थ्यमा खासै बाधा अवरोध देखिएको छैन, सानोतिनो त आइ नै हाल्छ। र भाग्य घरको राहु यहाँको अलिक कडा परिश्रम छ र त्यही किसिमको धन आर्जन पनि छ र कर्मस्थानमा मङ्गलको पूर्ण दृष्टि भएको हुनाले यहाँको कुनै नयाँ घर जम नयाँ जग्गा जमिनको अवस्था पनि सिर्जना भएको छ र यहाँको नयाँ प्रगति पनि देखिएको छ, आम्दानी पनि छ, खर्च पनि बढेको छ। खर्चभन्दा यहाँलाई आम्दानीले जितेको छ भने यहाँले मान्नुपर्ने विशेष गरी भगवान विष्णु नारायण भगवानको आराधना, पूजा अर्चना, व्रत तीर्थ दर्शन के सक्नुहुन्छ त्यही गर्नुभयो भने पक्का पनि भगवान विष्णुको आशीर्वाद कृपा यहाँलाई लाग्नेछ र 2022 खुसी उमङ्गका साथ जानेछ। तुला राशि, तुला राशिको पनि अलिकति मनमा असन्तुष्टिहरू पनि देखिएका छन्। पहिलो नम्बरमा हाम्रो मन स्थिर हुनुपर्ने अवस्था देखिन्छ। मन स्थिर नभइकन प्राण स्थिर हुँदैन, प्राण स्थिर नभइकन विचारहरू प्रस्फुटन प्रकट हुँदैन। त्यस हुनाले यहाँको मनै स्थिर छैन। मन स्थिर गर्नुहोला। मन स्थिर नगरिकन यहाँको भाग्य त राम्रो छ, नराम्रो होइन 2022 पनि, तर मनको र आफ्नै बाणीले र आफ्नै कारणले भाग्यमा कुनै अप्ठ्यारो पर्छ कि भन्ने शङ्का पनि छ यहाँलाई। किनभने यहाँको संरचना वार्षिक कुण्डली कस्तो छ तुला राशिको भन्दा लग्न भागको चन्द्रमा त छँदैछ, द्वितीय भावको केतु छ र तृतीय भावमा मङ्गल बुध शुक्र र चतुर्थ भावमा सूर्य मङ्गल, पञ्चम भावको गुरु बृहस्पति र अष्टम भावको राहु। यी ग्रहले यहाँको 12वटा चक्रलाई 12वटा भावलाई प्रभाव पारेको छ। र द्वितीय केतु यहाँको अलिकति परिवारमा वैमनस्यता, विचारहरू बाजिने, यहाँले गरेका कुराहरू परिवारले हल्का लिइदिने र मनमा अलिकति आँट छ। यहाँको परिकल्पनाहरू त बढेर जाने, तर परिवारबाट सहयोग नपाइएको जस्तो, सल्लाह नमिलेको जस्तोले गर्दा काम अलिकति यहाँको बिचैमा रोकिएको अवस्था हुन सक्छ। तर यहाँले मनलाई स्थिर पारेर विचारलाई विद्यमान बनाउनु पर्ने र परिवारलाई आश्वस्त पार्नुपर्ने अवस्था पनि छ। र मङ्गल बुध शुक्रको प्रभाव, तृतीय भावको प्रभावले गर्दा देश विदेशका अवसरहरू बढेर जाने र यहाँको अन्तर्राष्ट्रिय जगतबाट सफलता हासिल गर्ने र नस नाता कुटुम्ब इष्टमित्रहरू साथीभाइबाट विशेष किसिमको माया ममता सद्भाव सहयोगले गर्दा अलिकति मनमा आनन्द हर्षोल्लास पनि प्राप्त हुने र विद्या शिक्षामा केही सफलता भएर पनि मनमा सन्तुष्टि पैदा हुने र दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द सद्भावले गर्दाखेरि अझ नयाँ खुसी प्राप्त हुने भने अलिकति यहाँको स्वास्थ्यमा चाहिँ केही बाधा राहु बसेको छ। अनि चोटपटकबाट जोगिनुपर्ने, टाढाको यात्रा गर्दाखेरि विशेष विचार पुर्याउनु पर्ने, खानपिनमा केही ध्यान दिनुपर्ने अवस्था पनि देखिएको छ। र मातापिता परिवारमा सौहार्दै देखिएको छ, दाम्पत्य जीवनमा प्रेममय छ भने आय घरमा केही खर्च चाहिँ बढेर गएको छ। यहाँको खर्च विशेष गरी स्वास्थ्य क्षेत्रमा बढी खर्च देखिएको छ र घुमफिरमा बढी खर्च देखिएको छ भने यहाँले शत्रुहरू पराजय नै छन्। यहाँले मान्नुपर्ने विशेष गरी भगवान देवका पनि महादेव शिवजीको उपासक बन्नुभयो भने र शिवजीको साधना, दर्शन, व्रत, तीर्थ उपासना के सक्नुहुन्छ, शिवस्तोत्र पाठ जे सक्नुहुन्छ गर्नुभयो भने पक्का पनि शिवजीको आशीर्वाद कृपाको कारण यहाँलाई 2022 खुसी उमङ्ग भएर जानेछ। वृश्चिक राशि, वृश्चिक राशिलाई 2022 को वार्षिक फल के छ त भन्ने यहाँको प्रश्न छ। वृश्चिक राशिको पनि मन स्थिर छैन, किनभने यहाँको लग्न वार्षिक मण्डलीको संरचनाहरू भन्नुपर्दा लग्न भावमा चन्द्रमा केतु, द्वितीय भावमा बुध र शुक्र, तृतीय भावमा सूर्य शनि, चतुर्थ भावमा गुरु बृहस्पति, सप्तम भावमा राहु। त्रिकोणात्मक ग्रहको अवस्था, शुभ ग्रहलाई चाहिँ नि तटस्थ भएर काम गर्न नदिएको अवस्था र अशुभ ग्रह पाप ग्रह बलवान बलाबल भएर शुभलाई चाहिँ साइड लगाएको अवस्था भएको हुनाले यहाँको मन मस्तिष्कलाई अलिकति स्थिर र दह्रो बनाउनु पर्ने अवस्था पनि देखिएको छ। यहाँको मन चञ्चलता दुविधाहरू भएका छन्। यहाँले आफूले आफूलाई गरेको काम नै विश्वास नलागेको जस्तो, त्यसले गर्दाखेरि के अरे धेरै नोक्सान पनि यहाँले विगत गएको वर्षमा खप्नु भएको पनि छ। आउने वर्ष 2022 यस्तो नहोस् भन्नको लागि यहाँको वार्षिक फल मात्रै बताउने होइन, यहाँलाई सल्लाह पनि दिन्छ ज्योतिषशास्त्रले। जगिनलाई ज्योतिषशास्त्रले यहाँलाई जगाउनु पनि पर्ने अवस्था छ। र यहाँको मङ्गल बुध शुक्रले गर्दाखेरि द्वितीय भावमा केही धन, सञ्चित धन केही खर्च हुने र खर्च भएर केही काममा लाग्ने र खर्च केही बढेर जाने छ भने यहाँको पराक्रम चाहिँ आत्मबल चाहिँ बढेर गएको छ। नयाँ कामको थालनी, नयाँ कामको अवसर, नयाँ जागिरको अवसरको अवस्था पनि देखिएको छ। र यहाँका नस नाता कुटुम्ब इष्टमित्रहरू चाहिँ एकदम मित्र भएर गएका छन्। यहाँका साथीभाइहरूले यहाँलाई पूर्ण सहयोग गर्ने अवस्था पनि देखिएको छ। यहाँको विद्या बुद्धिमा चाहिँ केही कमजोर आउने, काँचो काँचो निर्णय गर्ने, बिहान एउटा कुरा गर्ने, बेलुका त्यो कुरा फेरेर अर्को गर्ने, मनलाई फेरिरहने, किनभने यहाँको मनै चञ्चलता भएको छ। पहिलो नम्बरमा यहाँले मनलाई स्थिर राख्नुपर्ने अवस्था छ। अनि यहाँको नयाँ सोच र जाँगर पक्का पनि बढेर जाने। र अलिकति यहाँको दाम्पत्य जीवन र प्रेमी प्रेमिकामा गाह्रो साँगुरै देखिएको छ, किनभने सप्तम भाव राहुले गर्दा अलिकति नकारात्मक सोच आउने, जे कुरामा पनि शङ्का लाग्ने, हो कि होइन जस्तो हुने, भएको कुरा पनि होइन जस्तो लाग्ने, हो भनेको कुरा होइन जस्तो, होइन भनेको कुरा हो जस्तो, त्यो कारण मन चञ्चलता। पहिलो उपचार मन स्थिर यहाँको। दोस्रो, यहाँले थोरै बोल्नु भने एकदम फाइदा हुने। र यहाँले आम्दानी त छ, खर्चभन्दा आम्दानी नै छ बढी, तर आम्दानी बढी भए तापनि मनमा असन्तुष्टि हुने एउटा बेग्लै कारण हुन्छ, त्यसलाई जोगाउन मनलाई स्थिर राख्ने। र यहाँले कर्मस्थान यहाँको ठिक छ, नयाँ कामको थालनी पनि छ यहाँलाई, बाह्र भावको खर्च पनि बढेर गएको छ। पारिवारिकमा अलिकति विचार नमिले तापनि कुटुम्ब इष्टमित्र साथीभाइबाट यहाँलाई विशेष फलदायकै छ। र यहाँले मान्नुपर्ने विशेष भगवान गणेशजीको आराधना, उपासना, व्रत, तीर्थ दर्शन, पूजापाठ के सक्नुहुन्छ, जसरी हुन्छ गणेश भगवानलाई खुसी उमङ्ग पारेर गणेश भगवानबाट आशीर्वाद कृपाका कारण यहाँको 2022 सौहार्द भएर जानेछ। धनुराशि, धनुराशिको पहिलो कुण्डलीको संरचना यहाँले सुन्नुहोला। धनुराशिको यो 2022 मा वार्षिक फल अनुसार कुण्डलीको संरचना लग्न भावमा मङ्गल, बुध, शुक्र, चन्द्रमा जस्ता चारवटा ग्रह बसेका छन्। द्वितीय भावमा सूर्य शनि र तृतीय भावमा गुरु बृहस्पति र बाह्रौँ भावमा केतु। यसले गर्दाखेरि काल पासको योग पनि परेको छ। आएका चानसहरू, आएका अवसरहरू राहु र केतुले सातवटा ग्रहलाई बन्धनमा पारेका छन् र पोजिटिभ सकारात्मक इनर्जी आउनबाट केही रोकावट गर्ने काम राहु र केतुले गरेका छन्। जतिसुकै राम्रो सोचौँ भनौँ, मनमा अर्को अर्को कुरा आइदिइरहने, यसले गर्दाखेरि भएको काम पनि बिग्रिने सम्भावना हुन्छ र त्यसको लागि यहाँलाई असल साथी र असल सल्लाहकारको पनि आवश्यकता छ र यहाँको देश विदेशको अवसर पनि प्राप्त हुने अवस्था छ। सूर्य र शनिले द्वितीय भावमा बसेको हुनाले खर्च गरेर आम्दानी बढेर जाने, पहिलो खर्च गर्ने 5 गुणा बढी आम्दानी हुने, किनभने यहाँको सूर्य शनि बलवान भएर बसेको छ। र अलिकति आत्मबल चाहिँ घटेको जस्तो, म सक्दिनँ होला, म के सक्दिनँ होला र यस्तो किसिमको मन अलिकति यहाँको चञ्चलता भएको छ। पक्का सकिन्छ भने आत्मबल बढाउनु होला। साथीभाइले यहाँलाई सान्त्वना, सहयोग, प्रेम गर्नेछन्, त्यसको कारणले पनि उमङ्ग पैदा हुनेछ र विद्या बुद्धि यहाँको बढेर जानेछ। शिक्षामा सफलता हासिल गर्ने अवस्था पनि छ, त्यसले पनि यहाँलाई अलिकति खुसी दिलाउनेछ। शत्रुहरूले औँला उठाउनेछन् तर उनीहरूका औँला भाँचिनेछन्, किनभने राहु बलवान भएर, सेक्युरिटी गार्ड भएर राक्षस बलवान सिंह ढोकामा बसेको छ यहाँको, त्यसले पनि यहाँलाई प्रभाव पारेको छ। र दाम्पत्य जीवन यहाँको सुखमय नै छ, सौहार्द छ, प्रेममय छ। प्रेमी प्रेमिकामा सद्भाव, सहयोग, आर्थिक, सामाजिक, व्यवहारिक सहयोगले गर्दा त्यसले पनि यहाँलाई केही मनमा खुसी उमङ्ग तुल्याएको छ। स्वास्थ्यमा केही बाधा अवरोधहरू सिर्जना भएका छन्। स्वास्थ्य यहाँले विशेष ख्याल गर्नुपर्ने अवस्था छ। भाग्यघरमा कडा परिश्रमले कडै किसिमको धन आर्जन हुने अवस्था पनि छ। आफ्नै किसिमको व्यवसाय व्यापारमा यहाँको विशेष फाइदाजनक पनि छ। अझ यहाँको टाढाको व्यापार, अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल व्यवसाय पनि यहाँले देखाएको छ। र आम्दानीभन्दा खर्च बढेको छ, तर खर्च बढे तापनि यहाँको व्यवसाय स्थिर भएर एउटा दिगो निरन्तरताका लक्षणहरू पनि देखेका छन्। र नयाँ माङ्गलिक कार्य घरमा हुने भएको हुनाले त्यसले पनि केही यहाँलाई सुख समृद्धि ल्याउनेछ। र यहाँले मान्नुपर्ने विशेष गरी भगवान गणेशजीको उपासना, व्रत तीर्थोपासना, दर्शन, पूजापाठ गर्नाले यहाँलाई अझ यो गणेशजीको कृपा आशीर्वादले 2022 धनुराशिलाई उमङ्ग र खुसी तुल्याएर पक्का जानेछ। मकर राशि, मकर राशिको सद्गुण प्राप्त भएको छ, सकारात्मक सोच विद्यमान भएको छ यो 2022 मा। र सूर्य शनि चन्द्रमा जस्ता ग्रह लग्न भावमा बसेका छन्। यहाँको कुण्डलीको संरचना द्वितीय भावको गुरु बृहस्पति र पञ्चम भावको राहु र एकादश भावको यहाँको केतु र द्वादश भावको यहाँको मङ्गल। ग्रहको संरचना मकर राशिको 2022 मा ग्रहको संरचनाहरू अलिकति भाङ्गिएका, राहु र केतुले चङ्गुलमा पारेका, बुध चन्द्रमा सूर्य जस्ता ग्रहलाई तटस्थ काम गर्न नदिएको अवस्थाले गर्दा यहाँले विशेष किसिमको सल्लाहकार र आत्मविश्वास भएको साथीसँग यहाँले सल्लाह लिएर अगाडि बढ्नुपर्नेछ। र यहाँको शिक्षामा त केही कमजोर भएको छ भने र पारिवारिक संरचना यहाँको सुधार भएको छ। परिवारले यहाँका भावनाहरू, यहाँका विचारहरूलाई शिरोपर धारण गर्नेछन् र शत्रुहरूले यहाँलाई अलिकति दुःख दिने प्रयास गर्नेछन् र उनीहरू नै पराजय पनि हुनेछन्, किनभने यहाँको लग्न भावमा शनि बलवान भएर बसेको छ र दाम्पत्य जीवनमा यहाँको सुखमय प्रेमी प्रेमिकामा सौहार्द देखिएको छ। स्वास्थ्यमा केही बाधा अवरोध छ यहाँलाई भने यहाँको भाग्य घरमा थोरै परिश्रम धेरै धन आर्जन हुने अवस्था पनि देखिएको छ। नयाँ खुसीको अवस्था पनि आएको छ। माङ्गलिक कार्यले गर्दा अझ घरमा नयाँ खुसी प्राप्त हुने अवस्था देखिएको छ भने यहाँको देश विदेशका अवसरहरू पनि यहाँलाई मिल्नेछ र स्वास्थ्यमा अलिकति यहाँले ध्यान दिनुपर्नेछ र परिवारबाट पनि यहाँले सौहार्द किसिमको वातावरण पाउनुहुनेछ र नयाँ प्रगतिका लक्षणहरू पनि यहाँका देखिएका छन् भने यहाँले मान्नुपर्ने चाहिँ भगवान शिव देवका पनि महादेवको आराधना, पूजा, दर्शन, पाठ, व्रत, तीर्थ के सक्नुहुन्छ। भगवान शिवलाई खुसी पार्नुभयो भने 2022मा मकर राशिलाई खुसी उमङ्ग भएरै जानेछ। कुम्भ राशि। कुम्भ राशिको पनि अलिकति आफूले आफूलाई विश्वास नगरेको जस्तो अवस्था छ। किनभने कुम्भ राशिको वार्षिक कुण्डलीको संरचनाहरू यहाँले सुन्नुहोला। लग्न भावमा चन्द्रमा बृहस्पति, चौथो भावमा राहु, दशम भावमा केतु र एकादश भावमा बुध, शुक्र, मङ्गल जस्ता ग्रहले यहाँलाई अलिकति बाह्रौँ भावमा सूर्य र शनिको प्रभावले गर्दा केही गाह्रो साँगुरो पारेको छ। संरचनाहरू केही कमजोर भएका छन्। राहु र केतुको पाप ग्रहको केन्द्रीय भावले गर्दा अलिकति परिवारमा माता पिता, बुवा मम्मी, छोरा बाबुमा केही मनमुटाव, दैव मानसिकताले गर्दाखेरि अलिकति यहाँलाई गाह्रो साँगुरो पनि परेको छ। यहाँलाई पनि यहाँको वार्षिक कुण्डलीको संरचना अनुसार राहु र केतुले शुभ ग्रहलाई चङ्गुलमै फसाएको छ। यी राहु र केतु क्रूर ग्रह, चाण्डाल ग्रहले जसरी हुन्छ शुभ ग्रहलाई चङ्गुलमा फसाउने प्रयास गरिराखेका हुन्छन्, तर मौका पर्ने बित्तिकै चङ्गुलमा फसाउने र उसलाई 100% तटस्थ भएर काम गर्न नदिने, गुरु बृहस्पतिले ज्ञान दिने ठाउँमा अज्ञान बनाउन प्रयास गर्ने भएको हुनाले यहाँले असल साथीको सङ्गत गर्नुपर्नेछ। र यहाँको बाह्रौँ भावमा व्यय स्थानको सूर्यले गर्दा खर्च गरेर आम्दानी हुने भएको हुनाले खर्च गर्न यहाँ डराउनु हुँदैन। जति खर्च गर्न सक्नुभयो त्यसको 5 गुणा बढी फल पनि यहाँलाई मिल्नेछ। र यहाँको कला कौशलतातिर पनि बढेर जाने, रङ्गमञ्चतिर पनि हरेक कला भन्नाले यहाँ बुझ्नुहुन्छ आफ्नो सिप भएका कुराहरू प्रकट गर्न यहाँ सक्नुहुनेछ। आय घरको मङ्गल यहाँको बलवान छ, आम्दानी पनि छ, तर खर्च पनि त्यही किसिमको बढेर गएको छ। माङ्गलिक कार्य पनि हुने अवस्था देखिया छ भने यहाँको शत्रुहरूले अलिकति औँला उठाउनेछन् र शत्रुसँग दह्रो किसिमले मुकाबिला गर्नुपर्ने अवस्था पनि देखिएको छ। यहाँलाई कुनै अड्डा अदालतको मुद्दा मामला झैझमेलामा पनि कसैले फसाउन प्रयास गर्नेछन्, यहाँको चरित्रमाथि धावा बोल्न प्रयास गर्नेछन्। त्यस हुनाले गोप्यता गोप्यै हो, त्यसलाई मित्र हो भनेर खोल्ने प्रयास नगर्नुहोला, किनभने यहाँको हरेक पाप ग्रहले शुभ ग्रहलाई थुनेको अवस्था पनि छ। त्यसमा तटस्थ हुनुभयो भने पक्का पनि यहाँलाई यी पाप ग्रहले केही गर्न सक्ने छैन। र यहाँले विशेष गरी देवीको उपासक बन्नुभयो भने यहाँलाई 2022मा कुम्भ राशिलाई विशेष फाइदा हुनेछ। जस्तो सक्नुहुन्छ देवीको दर्शन, उपासक, व्रत, तीर्थ, पाठ, दर्शन के सक्नुहुन्छ, जे सक्नुहुन्छ, जसरी हुन्छ देवीलाई खुसी पार्नुभयो भने यो 2022मा यहाँ कुम्भ राशिको लागि खुसी उमङ्ग भएर देवीको आशीर्वाद कृपा पक्का लाग्नेछ। मीन राशि। मीन राशिको के छ भन्दाखेरि पहिले म यहाँको वार्षिक कुण्डलीको संरचनाहरू सुनाउँछु। यहाँको लग्न भावको चन्द्रमा, तृतीय भावको राहु, नवम भावको केतु र दशम भावको बुध, मङ्गल, बुध, शुक्र र एकादश भावको सूर्य मङ्गल, द्वादश भावको गुरु बृहस्पति ग्रहको यस्तो संरचना। यहाँ पनि पूर्ण रूपमा चाहिने ठाउँमा ग्रह बसेका छैनन्, त्यस हुनाले मिश्रित किसिमको फल यहाँलाई मैले सुनाउनु पर्ने हुन्छ। यहाँको मन चाहिँ अलिकति स्थिर भएको छ, सद्विचार आएको छ, सकारात्मक सोचले गर्दाखेरि साथीभाइहरू पनि त्यही किसिमका भेटिनेछन् र त्यही किसिमको सरसल्लाह, सहयोग, सुझाव, माया ममताहरू पनि देखेका छन्। र यहाँको घर परिवारबाट पनि यहाँको विचारहरूलाई सबैले सुनिदिनेछन् र यहाँको विचारलाई सबैले एक मत जनाउनेछन्। र पराक्रम पनि यहाँको पक्का बढेरै जानेछ भने र यहाँको नसनाता कुटुम्ब इष्टमित्रहरूले पनि यहाँलाई राम्रो किसिमको सौहार्द, माया ममताहरू देखाउनेछन्। र पञ्चम भावको विद्या बुद्धि विवेकमा यहाँको केही कमजोरता आएको छ, तर पनि शिक्षा सफलतातिरै दौडेको छ भने देश विदेशका अवसरहरू पनि यहाँलाई मिल्नेछ भने दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि सौहार्द वातावरण छ यहाँको। र शत्रुहरू पराजय भएका छन्, अलिकति यहाँलाई स्वास्थ्यमा केही बाधा अवरोध पनि सिर्जना भएको छ। र भाग्यघरको केतुले गर्दा अलिकति यहाँको भाग्यमा केही खोट सिर्जना भएको हुनाले यहाँले जथाभावी र मनमा लागेको कुरा नगर्नुहोला। र यहाँको कर्मस्थान मङ्गल, बुध, शुक्र बलवान ग्रह भएको हुनाले नयाँ कामको थालनी, व्यवसायको नयाँ थालनीको अवस्था पनि देखिएको छ। र यहाँको देश विदेशका अवसरहरू पनि मिलेका छन् भने यहाँको आम्दानी खर्चभन्दा आम्दानी नै बढेर गएको छ। समग्रमा यहाँको राम्रै फल देखिएको छ, तर पनि राहु र केतुले यहाँको ग्रहहरूलाई पनि चङ्गुलमा फसाएकै छन्। तर यहाँ अलिकति मनलाई दरिलो पारेर आँटिलो भएर यहाँ अगाडि बढ्नुपर्नेछ। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवी शक्तिपीठको उपासक भद्रकाली, गुह्येश्वरी, महाकाली, दुर्गा, सरस्वती, सावित्री शक्तिपीठको यहाँले आराधना, दर्शन, पूजापाठ गर्नुभयो भने पक्का पनि देवीको आशीर्वादको कारण मीन राशिलाई 2022ले खुसी, उमङ्ग, जाँगर बढाएर जानेछ भन्दै म शिवगुरु वासिष्ठ धेरै पछि यहाँहरूलाई मैले भिडियो बनाएको छु र यो वार्षिक भिडियोले यहाँलाई वर्षभरिकै प्रत्येक महिनाको प्रत्येक दिनको प्रभाव पारोस् भनेर मैले रिसर्च गरेर कुण्डलीका ग्रहहरूलाई राम्रोसँग केलाएर यहाँलाई प्रभाव पारोस् र यहाँलाई जोगाओस्, सही बाटो देखाओस् भनेर मैले राशिफल वार्षिक 2022 को राशिफल सुनाएको छु र यहाँले हेरिदिएर पूर्ण रूपमा लाभ लिनुहोला। र यहाँले मैले भनेका कुराहरू कुनै चित्त बुझेन भने कमेन्ट बक्समा कमेन्ट गरेर ठिक बेठिक जस्तो छ, नराम्रो भन्दा पनि म रिसाउनेवाला छैन। मलाई सुझाव दिनुभएको अनुभव गर्नेछु, म अझ सुधार गर्नेछु। र यहाँले माया ममता गरिदिनु भयो भने मैले अझ यहाँलाई सुधार गर्नको लागि, यहाँको अन्तर्हृदय खोल्नको लागि नयाँ नयाँ भिडियो, नयाँ नयाँ सुझाव लिएर आउनेछु। यहाँहरूले माया गरिदिन चाहिँ नभुल्नु होला भन्दै यो 2022 को मङ्गलमय शुभकामनाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।